ल ल ल ल भान्जा, अलि राम्रोसँग पकाउने है, राम्रोसँग।
आज चाहिँ नि मासु पोलेर भ्याइसकेको छ। यहाँ एक बोटको चाहिँ नि यहाँ पोलिसकेको छ हामीले। सम्पूर्ण नमस्कार। म अहिले ब्यास नगरपालिका वडा नम्बर 13 स्थित यो सुँडे भन्ने ठाउँमा आएको छु। आज विशेष गरी यो तिज पछाडिको समयमा, बिदाको समयमा म र दाई मन दाई र मामा धनबहादुर परियार सहित हामी तिनजना यस सुँडेको नजिकै रहेको खिरखाँडी खोला भन्छ, त्यस ठाउँमा हामी आज केही चिजहरू ल्याएर चाहिँ आज खोलाको नजिक बसेर पकाएर रमाइलो गर्ने हाम्रो एउटा जमर्को पनि रहेको छ। ल यहाँ चाहिँ नि यो सुँडेको ठ्याक्कै बजार भन्नु पऱ्यो, बजारकै अगाडि नै यहाँ चिसो पानी रहेको छ। कस्तो छ दाइ पानी? मिठो छ? फ्रेस पानी हो नि त। यो पानी चाहिँ नि यहाँ मूलबाट आएको पानी हो। यो भित्र चाहिँ नि कोहीले फोहोर गर्ने, माथि फोहोर भन्ने कुरा छैन। यहाँ अति नै सफा रहेको कारणले गर्दा यहाँको पानी अति नै चिसो छ। खै कस्तो छ? ओ ल पानी एकदम ठिक छ है। ल कोके लिनु, कोके लिनु। होइन, यहाँ त दुईवटा पुल छ। यहाँ दुईवटा पुल छ। यो जाने पुल चाहिँ कता हो नि? के अरे? ए पहिलो यो सोलुङ जाने यो काठको पुल हो यो। ओहो, अन्त डर लाग्छ जस्तो भयो चाहिँ है। पुरानो पुल रहेछ।
लाग्छ भनेर चाहिँ यहाँ जानु सक्दैन भन्छ।
यहाँ जानु त हुँदैन। अनि यो अहिलेको फेरि यो दोस्रो पुल है। फेरि यो मात्र नभएर फेरि उहाँ पर पनि एउटा पुल रहेछ, सोलुङ जाने पुल होइन?
त्यो पुलबाट त कति गाउँ पुग्छ।
पुग्छ त्यहाँबाट त नाजुङ, सोलुङ होइन, दुबुङ सबैतिर जाँदो रहेछ है।
थालप्या
के छ, रक्सी पार्नुभएको?
दमौली नि पुग्छ।
होइन, रक्सी पार्नुभएको? रक्सी छ त? ए कसरी छ बोतल ग्यालिनको? अनि कसरी छ भनेको? हो ल अहिले यहाँ मामाले खानुहुन्छ, चाहियो भने आउँछु है। ल यहाँ यस्तो राम्रो होटल रहेछ, हामी बेकार चाहिँ नि बगर बगर खोजिरहेको है। ल यस्तो राम्रो यहाँ आएर चाहिँ हामी होइन, यहाँ आएर चाहिँ हामी यो मजाले यहाँ खोला हेरेर खोलाको चिसो हावामा बसेर चाहिँ मजाले चाहिँ नि खाना खान सकिन्छ है। ल अब लागौँ कि त, अहिले आउने, अहिले आउँछ है। अहिले यता जान पऱ्यो कि। हेलो भाइ, गाडी कहाँसम्म जान्छ? अर्चाल्दी माथि नाजुङ हुँदै हुँदै जाने हो।
गाउँपालिका।
दमौलीबाट कति घन्टामा पुगिन्छ त नि? कति घन्टामा रे? ए 2.5 घन्टामा। ए मामा के भयो यार, केमा रोक्यो हामी छिटो?
पानी छ कि छैन?
पानी त त्यही भइहाल्छ नि, पानी त खोलाको पानी खाइ पनि भयो नि।
जम्मु हो यो।
ठुलो ठुलो, योभन्दा पनि ठुलो। ल दुइटा दिनु, दुइटा त लानु पऱ्यो नि मामा।
के पछि लिन आऊँ एउटा लगाएर?
ए यार कहाँ आउने, खाँदा खाँदा लिन आउनु मन लाग्दैन हो। ल ल हुन्छ, स्प्राइट दिनु, स्प्राइट दिनु। ल हामी चाहिँ नि यहाँ चिसो किन्दैछौँ। अब हामी ड्रिङ्क्स गर्दैनौँ, त्यो भएर चिसो एउटा कोक, एउटा चाहिँ नि हामी स्प्राइट लान्छौँ। हाम्रो लोकेसन त्यो खिरकाँडी खोलाको यस खोलामा रहनेछ। उहाँ मामाले चाहिँ नि दाउरा पनि लिएर आउनुभएको छ। अब हामी यहाँ ठाउँ हेर्छौँ, कुन ठाउँमा सुट हुन्छ त्यही ठाउँमा चाहिँ हामी आज यहाँ समय बिताउनेछौँ। कहाँ मिल्छ मामा? ल जाऊँ। ए आजको हाम्रो लोकेसन यहाँ रहेको छ, जुन चाहिँ नि ब्यास नगरपालिका वडा नम्बर 13 खिरखाँडी खोला भन्छ यो ठाउँलाई। यस ठाउँमा आएको छौँ। हामी सँगसँगै एकजना अर्को ग्रुप पनि, एउटा ग्रुप पनि रहेको छ आज यहाँ यस खोलामा आएर खानको लागि। यहाँ मामा र दाइले चाहिँ नि आगो सल्काउनको लागि खोज्नुभएको छ। ल जुन ठाउँ चाहिँ अति नै शीतल छ, यहाँ हामीले खोला देख्न सकिन्छ ठुलो। यो खोला चाहिँ बढेको बेलामा सायद यो नदी जत्रै हुन्छ। अहिले पनि यो ठुलो।
ल हामीले आजको लागि दुईटा चिसो र मामाले चिसो खानुहुन्न। यहाँ मामाको लागि चाहिँ रक्सी तातो छ। यो रातो रक्सी चाहिँ हामीले यहाँ तातो रक्सीलाई चिसो बनाउन लागि भिजाइराखेको छौँ। यहाँ दाइले चाहिँ नि ओदानको लागि बनाउनु भएको छ। भयो ल आएको सल्गम मामा। यो ठाउँ चाहिँ अति नै सफा, अति नै शीतल रमणीय ठाउँ रहेछ। त्यसैले आज हामी समय स्पेन्ड गर्नको लागि चाहिँ यहाँ आएको छौँ। मसँग चाहिँ यहाँ हुनुहुन्छ मेरो दाइ मनबहादुर आले र यहाँ मामा हुनुहुन्छ मनबहादुर परियार। आज चाहिँ हामी तिनजना भएर समय यहाँ बिताउनको लागि, रमाइलो गर्नको लागि यस ब्यास नगरपालिका वडा नम्बर 13 पर्ने खिरखानी खोलामा यहाँ आएको छौँ। यहाँ दाइले आगो बाल्नु भएको छ। के छ एक धार्नी हामीले सकिन्छ त? सकिन्छ त मामा? एक धार्नी मासु तिनजनाले पोलेर खान सकिन्छ सकिँदैन होला? अब आज खाएर विचार गर्नुपर्छ है। ल अहिले भने दाइले बङ्गुरको मासुलाई चाहिँ नुन खोर्सानीमा यसरी हेर्नु भएको छ। हेरेर चाहिँ हामी बल्ल पोलेर खान्छौँ। हो ठ्याक्कै यार है, काँचै खान सकेला जस्तो देखिन्छ। मोल्यो दाइ, के छ काँचै पनि खान सकिन्छ? ल खानु पऱ्यो एउटा। ल मेन समस्या ल अहिलेको समस्या भनेको चाहिँ हामीलाई यो खोलामा आएर आगो बाल्न समस्या पर्यो। यो दाउराहरू चाहिँ अलिक नसुकेको कारणले गर्दा चाहिँ नि आगो बाल्न गाह्रो भइरहेको छ। तर पनि यहाँ यी दाइले चाहिँ नि आगो बाल्नु भएको छ। अब हामी बल्ल चाहिँ हाम्रो काम सुरु हुनेछ। अनि मामा कस्तो लागिरहेको छ नि आज यहाँ आउँदा?
के महसुस भएको छ यहाँ आगो सल्किएदेखि जस्तो चाहिँ
बल्ल चाहिँ नि होइन काम सुरु हुन्थ्यो, यहाँ अब सल्किन्छ अब आगो। त्यसलाई नि माथि कप्टाइन दिँदै। ल मामा झेर ल्याउनु सुरु गर्ने अब। ल हामी चाहिँ यसरी भिरमा उन्दैछौँ है।
टोपी पछाडि गऱ्यो, टोपीको क्याप पछाडि हो।
यो चाहिँ हामीले दाइको पसलबाट एक धार्नी तिनजनाको लागि एक धार्नी सुँगुरको मासु लिएर आएको छौँ।
आज स्पेसल पञ्चमी होइन त?
आज स्पेसल पञ्चमीको दिनमा हामी तिनजना चाहिँ आज खोलाको टिममा आएर विशेष गरी यो ब्यास नगरपालिका वडा नम्बर 13 पर्ने खिरखानी खोलामा समय हामी चाहिँ आज हामी होटेलमा गएर महँगो खानुभन्दा यसो शनिबारको दिन समय मिलाएर यसो साथीभाइ यसरी आउँदा चाहिँ राम्रो हुन्छ। होटेलमा महँगोमा तिर्नुभन्दा यसरी खाँदा चाहिँ रमाइलो पनि हुने, छुट्टै आनन्द पनि हुने, यहाँ बगैँचाको खेल्न पाइने, होटेलमा खाने होइन, यसो महिना दिनमा चाहिँ यसरी बाहिर निस्किएर यसरी रमाइलो पनि गर्न सकिन्छ।
छुट्टै आनन्द, प्राकृतिकसित खेल्न नि पाइने। ल है त भान्जा, ल अलि मजाले चाहिँ राम्रोसँग एकदम तयारीको साथ हामी आफैले खाने हो, राम्रोसँग मेहनत गरेर बिस्तारै नआत्तिकन खानुपर्छ, स्वास्थ्यलाई हानिकारक नहोस्। राम्रोसँग आगो पनि राम्रोसँग बल्दैछ अहिले। ल अब यतातिर झरना मजाले चलेको छ।
ल मामा आधी पाकिसकेको छ है, पाकेपछि यसलाई निकाल्नुपर्छ।
यसलाई चाहिँ फर्काइ फर्काइ पाकेको जति निकाल्ने, नआत्तिकन है भान्जा, नआत्तिकन बिस्तारै एकदम यो स्लो मोसनमा गर्नुपर्छ क्या, स्लोमा।
यसरी निकाल्नु।
आहा, होइन भान्जा, यो त धरानको सेकुवा भन्दा नि बढी राम्रो भयो त।
एकदमै।
ल, देश विदेशबाट हेरिराख्नुभएका हाम्रो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आफन्तजन सम्पूर्णमा हामी ब्यास नगरपालिका वडा नम्बर 13 को खिरकान्ती खोलामा आज छुट्टीको दिन अवसर पारेर बाहिर चाहिँ गएर खानुभन्दा आफ्नै मेहनत गरेर चाहिँ धराने बङ्गुरको चाहिँ सेकुवा भने जस्तै हाम्रै तनहुँकै बङ्गुर नभनिकन यो लोकल सुँगुरको चाहिँ हामी आज सेकुवा बनाएर खाँदैछौँ। सम्पूर्ण महानुभावहरूलाई सम्झाउँदै यो युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिँदै हामी चाहिँ अब यी खानाको तयारी गर्दैछौँ। मेरो भान्जाले एकदम मेहनतसित चाहिँ पोलिराख्नु भएको छ है। ल, राम्रोसँग पोल्नु होला।
फाइनल्ली हामीले आज चाहिँ नि मासु पोलेर भ्याइसकेको छ। तिनवटा झिरमा अझै पोल्न बाँकी नै छ त्यहाँ। अब हामी खाना सुरु गर्छौँ। पहिला सबै अझै बाँकी नै छ पोल्न। यदि पाकेपछि हामी खाएर टेस्ट गर्छौँ कस्तो बनेछ। फेरि पाकेको छैन भने यसलाई सुधार गर्ने तरिकाले पकाउँछौँ। ल यहाँ एक पोटको चाहिँ नि यहाँ पोलिसकेको छ हामीले, अझै पोल्न बाँकी छ। यहाँ मामा र दाइले चाहिँ फेरि झिरमा उन्दै हुनुहुन्छ। यो हामी एक लट फेरि हामी पोलेर राख्छौँ, एक लट खाँदै गर्छौँ र यो फेरि पोल्दै गरेको पनि हामी पाकेपछि फेरि यसलाई खाने जमर्को गर्छौँ।
ल,
ल हामीले आज एक धार्नी तिनजनाको लागि एक धार्नी मासु ल्याएको थियौँ, जुन हामीले आधी पोलिसकेको छ र अझै बाँकी छ त्यहाँ पोलिँदैछ। अब यो चाहिँ हामी पोलेको मासु खाएर हेर्छौँ कतिको नुन लागेको छ, पकाइ कस्तो भएको छ, खाएर हेर्छौँ है त। ल अब यहाँ राख्छु। यहाँ यो कुन कराउनु पहिला खाने कालो खानु
पहिला कालो खानुपर्छ क्या।
यो मामालाई हल्लायो कि क्या? ल मामा ल चेस गरौँ, ल चेस तपाईँले पोलेको पनि चेस है त।
ल ल, चेस चेस, ल
ल चेस ल मामा। आज चाहिँ हाम्रो धेरै समय अगाडिको एउटा योजना थियो, यसरी दाइ मामा म बसेर खाने हाम्रो धेरै पहिलादेखि योजना हो। अनुसार आज चाहिँ हामीले यो किर्कानी खोलामा आएर सुँगुरको मासु ल्याएर यहाँ पोलेर अब खाँदैछौँ। मासु चाख्नु यहाँ राख्न कसरी होला?
ल, हाल्नु मुखा।
पहिला कस्तो लाग्यो त है?
ल ल ल है त। ल, कस्तो लाग्यो भान्जा? भाइ कस्तो छ?
एकदम लागेको
ए ल ल ल, अफ गर्नु ल।
ठिक छ नि? ल मामा ल खानु। नुन लाग्छ मामा, मसला
धराने
धराने।
धराने सेकुवा हो, बङ्गुर चाहिँ तनहुँकै हो।
हो धेरै मिठो छ। ल साथीहरू, खाँदा खाँदा खानै नसकिने भयो। एक धार्नी मासु तिनजनालाई आँटेको, तिनजनाले नसकिँदो रहेछ। एक धार्नी मासु खानको लागि कम्तीमा 5 जनादेखि 6 जना चाहिँदो रहेछ। आज हामीले अड्कल पाइयो, एक धार्नी मासु तिनजनाले खाला भनेको खान नसकिँदो रहेछ। अझै एउटा झिर म लिएछु, त्यहाँ एउटा झिरमा छ, अझै यहाँ प्लास्टिकमा मासु पोकै। त्यो भएर एक धार्नी मासु खानको लागि कम्तीमा 6 जनाको इस्टिमेटमा आयो भने खाइँदो रहेछ भन्ने कुरा आज हामीले विचार गऱ्यौँ, अनुभव गऱ्यौँ। ल दाइ खानु, टिप्नु टिप्नु मामा टिप्नु, पाकेको ल्याउनु है। खानु खानु।
यो खर्चिया। ल मासुले अगाइयो यार, मासु अब भात खाला जस्तो छैन। बल्ल मासु पाकेछ कि अघि त हामी त जस्तो पनि हानिदिया हो कि, यतिको पाकेको भए सक्थ्यो हामीले, नपाक्दै घप्प घप हानेको अनि गिरिके बारी हाने।
अलि पाक्यो।
ल हे खोला भएको कारणले गर्दा हामी खाँदा खाँदा झ्याउ लाग्यो, गर्मी भयो भने हामी पानी खान सक्दैनौँ। ल यो लोकेसन चाहिँ नि यो खानाको लागि यहाँ आउनको लागि एकदमै रमाइलो छ। यहाँ आएर तपाईँहरू कुनै पनि हालतमा पछुताउनुहुन्न। यहाँ आएपछि एकदमै आनन्द दृश्य, यहाँको खोलाको चाहिँ नि यो आवाजले एकदमै आनन्द आउँछ। अझै यहाँ पाक्दैछ यहाँ हाम्रो, यहाँ मासु बाँकी नै छ अझै खाना कि, यहाँ आधी किलो मासु छ अझै बाँकी। यहाँ मैले पोल्दैछु अझै। ल साथीहरू, अब एक धार्नी मासु लिएर आएको, एक धार्नीमा अहिले चाहिँ अब यति 3 छिर बाँकी छ, यो पनि हामी पोल्दैछौँ। हामी प्रयास गर्छौँ यो पनि सघाउन सकिन्छ कि सकिँदैन। यहाँ मामा हुनुहुन्छ, दाइ हुनुहुन्छ, उहाँहरूले अलिकति खान सक्यो। फाइनल्ली आजको हाम्रो यस ठाउँमा आएर हामीले रमाइलो गऱ्यौँ। यस ठाउँमा आएर हामीले चाहिँ नि मासु पोल्यौँ, मामा दाईसँग मिलेर मैले चाहिँ नि आज मासु पोलेर खाएर रमाइलो गऱ्यौँ। आजको दिन हाम्रो एकदमै सुखद रह्यो। अब भने हामी घर लाग्दैछौँ। यहाँ चाहिँ मामा हुनुहुन्छ, अब हामी घर जानेछौँ। ल मामा लागौँ है।